Hello everyone, welcome back to once again my new video. र आशीर्वाद नमस्ते। आज चाहिँ यो नयाँ रुममा तपाईहरुलाई धेरै धेरै स्वागत छ फरवानियादेखि। अनि त्यस पछाडि यो नयाँ रुम चाहिँ अब यस्तो किसिमको रहेछ। यो चाहिँ उसको रुम हो, भर्खरै आइपुग्यो, के अरे उसको बेड। अनि यो चाहिँ मेरो बेड। अनि त्यस पछाडि यस्तापट्टि यस्तो खाले एउटा झ्याल रहेछ। अनि यो चाहिँ के फरक पाइयो भन्दाखेरि यताको चाहिँ अब राकेश भाइको हो। यहाँ चाहिँ लकअप राख्न पाइने खाले एउटा सुविधा चाहिँ पाइयो। यसरी दुईजनाको पनि यो भित्रै राख्न पाइयो। खैतानमा हुँदाखेरि चाहिँ के थियो भन्दाखेरि अलिकति सानो थियो, यो लकअपहरू भित्र आँट्दैन थियो नि त, त्यही भएर सो एकदमै यतिमा चाहिँ अत्यन्तै खुसी छौँ हामी। र बाँकी चाहिँ कस्तो छ भन्दाखेरि लाइटको फेसिलिटी पनि यहाँ एउटा, त्यस पछाडि यहाँ एउटा दुईटा, अनि एसी उस्तै सेम ठाउँमा एसी गर्दाखेरि केही केही कुराहरू चाहिँ अलिकति फरक र केही केही कुराहरू चाहिँ उहाँको पुरानो जुन हामी बसेको ठाउँको भन्दा नराम्रो खाले त्यो खाले स्थितिहरू देखियो। र केही छैन, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै आज यो न्यू रुम सरेकोमा चाहिँ म विशेष गरी साथीहरूलाई मैले खिर बनाएर ल्याएको छु। खिरहरू खिलाउने छु केही समय पछाडि, भातहरू खानेछौँ।
ल बहिनी खाइदिनु सुने जाऊ न बाउकोमा।
अनि त्यही हो, अब चाहिँ पानी भरेर आउँछु, त्यस पछाडि साथीहरू आउँछन्, आएको छ भने कुराकानी गर्नुपर्छ है त। अनि खाना पनि खानुपर्छ, खिर सिर सब खानुपर्छ है। गाइज, आज सबैभन्दा एउटा हाँसउठ्दो कुरो चाहिँ के भएको छ भने हिजो त्यो तिमीले त्यो भात बाँड्ने भाइलाई के भन्दा देशी भन्दै थियौ नि होइन, देशी जस्तै देखिन्छ होइन त, तर देशी होइन रहेछ, नेपाली रहेछ नि त। भात बाँड्ने एउटा भाइलाई तुम बङ्गलादेशी भनेर भन्दै थियो उसले, अनि आज चाहिँ फेरि नेपाली बोलिरहेछ। अनि मैले पनि नेपाली बोलेको त अँ दाल हो भन्छ, छक्क पर्नु 17 छक्क परियो, मान्छे नै चिन्नु छाडियो त के गर्नु हो।
त्यस्तै छ त
ढोका लगाऊ, ढोका लगाऊ। र सो गाइज, अहिले चाहिँ भात लिएर आइसक्यौँ हामीले। यो चाहिँ नयाँ रुमको मेरो यो थालको भात हो, अनि यो चाहिँ साथीको हो। र आज चाहिँ अब एकछिन क्यामेरा यहाँ राख्छु, तर यो क्यामेराले भ्याउँछ भ्याउँदैन हेरौँ है।
मिल्छ।
आइटमहरू ए अब यो मलाई मात्रै त्यत्रो, हजुर तिमी चाहिँ खाऊ न। आजको आइटमहरू के रहेको छ भन्दाखेरि अब यो चाहिँ मेरो हो। आतुर हुँदै हुनुहुन्छ होला, तर मलाई चाहिँ देखिँदै देखिँदैन। त्यो भाइलाई हो, तर
खिर।
ल भाइलाई। र खिर चाहिँ कस्तो भयो भन्दाखेरि देखिदियो त त्यहाँ यसो गरेर अलिक त्यो दुध कम्ती भयो क्या, चाम्रियो क्या।
ए गाइस, आज मिठो
तर अघि चाहिँ चिनी चाहिँ धेरै हालेको थिएन, फेरि चिनी चाहिँ ठिक्क हालेको छ।
मुस्किल छैन, म धेरै चिनी खाँदैन।
ल टेस्ट गर। अब उसले खिर टेस्ट गर्छ कस्तो छ, अनि त्यस पछाडि खिरको रेसिपी भन्छ उसले।
बवाल
र अब चाहिँ भने म चाहिँ भातै खानु पर्यो पहिला भन्नेमा गएको छु, किनभने खिर खाएपछि अलि अमन भएको महसुस गरेँ मैले। अघि बिहान मैले अलिकति खाएको थिएँ, त्यसले खाजै खाइनँ मैले, त्यही भएर हो। यो चाहिँ यो आलुको झोल हो। अनि आज तिमीलाई चाहिँ यो यति चिकन मात्रै ल्याइदिएको छु, मसँग चाहिँ यो अर्कै चिज छ है, यसको नाम भन्दिनँ म। यस्तो छ गाइस, यो मेरो लागि अनि त्यो साथीको लागि। म यत्रो मलाई नै मात्रै साग हालिदिएर यो पालो जस्तो साथीले यार, यो साग पनि खानुपर्छ।
भयो।
पेट घटाउन छोडेर
पेट खाजाउँदैछु म, त्यत्रो धेरै खाने
अनि त्यो सागले पेट घट्छ त हौ। त्यहाँ कचडा हाल्ने ठाउँ त्यहाँ छ।
म खाइदिउँ।
छैन, एकछिन यसो गरेर उचालौँ न, आज नयाँ घरमा एकछिन तर केही छैन, केही पख।
खाइसकेँ मैले आज।
यो चाहिँ आलुको झोल मात्रै हो मेरो है।
भयो
ल त एकछिन उचालौँ। गरेर हेर माथि।
हामी चाहिँ खानको लागि सुरु गर्छौँ, तर जहाँसम्म मलाई लागेको छ यो चाहिँ त्यहाँ अलिक आउँछ कि आउँदैन एकचोटि म हेर्छु। लगभग आउने रहेछ, आउनु चाहिँ। नयाँ कोठा कस्तो लाग्यो त? कस्तो मतलब खैतानको भन्दा अलिक साँगुरो जस्तो, सासुन्दो जस्तो कि कस्तो भयो त?
रुम त ठिकै छ, अलिकता हिँड्न मिल्दैन, फारातिर त्यही अलिक गाह्रो। ठिकै छ रुम त होइन, हिँड्न अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ बाटो।
यो ढोका चाहिँ अलिक अप्ठ्यारो छ होइन त?
अनि अरूभन्दा अब खाइतान त राम्रै थियो सुविधाहरू यहाँ अलि।
अनि बस गाडी चाहिँ यहाँ अलिक नभेटिँदो रहेछ होइन, अलिक उता जानुपर्छ अरे।
ऊ चोकमा जानुपर्छ।
त्यस पछाडि होटलहरू बगलाहरू त यहीँ रहेछ। खिर खाऊ, खिर खाऊ। म केटाहरूलाई पनि राखिदिएको थिएँ, फोन गरेर भनिदिनु पर्ने।
हँ?
खिर के
अँ।
लाभेलले हिजो दुध किनिदिएको थियो, मलाई जसरी पनि राखिदिनु है दाइ भन्थ्यो, उसलाई पनि राखिदिएको छु।
यहाँ लोकेसनमै
यहाँ त उनीहरू आएकै छैन नि।
2 तारिक।
दामी भएछ यार।
2 तारिक।
तर भोलि नै आउने भन्दैछ जयराम दाइहरू।
को जयराम भाइ ठाउँमा भए त आउँछ।
अब भोलि त छुट्टी पनि छैन यो महिनादेखि त, अब अर्को महिनादेखि छुट्टी छैन भने वहीँ लोकेसनमा गएर बस्नुपर्ने। कहीँ जाने हो भने लुगा बोकेर जानु रे है,
अँ
अनि दिउँसो गएर
आउनु।
बेलुका टिङ्गर हान्नु आउनु अरे। तर फुल दिन्छ अरे, फेरि फुल दिन्छु भने तिमीले अनि त्यो यता क्यामेरा सिधा बनाएर देखाएको भइहाल्थ्यो। देख्छ? तिमीलाई देख्दैछ
कसले?
परिवारले? हिजो मलाई के झौ तल तल लङ्काले त्यो एक बोतल दुध दियो, अनि अर्को बोतल दुध त्यो लुत्तालाई मागेँ, त्यसले पनि दियो। अनि झापालीले अर्को एउटा सानो किनिदियो, किनो त्यति दुध भएपछि अनि चामल मागेँ बेलुकै नेपाली दालाई।
अँ।
बिहानै जानु बित्तिकै थोरै काम गरेर चामल भिजाएर सुरु गरेँ। अनि हल्का काजुहरू चाहिँ जयराम दाइले ल्यायो होइन, सजिलो भयो। बिहान 5 बजी किचनमा पसेको म एकैचोटि 8 बजी मात्रै बाहिर निक्लेँ। तर मैले कहिले पनि बनाएको थिएन है, बनाउनु चाहिँ जिन्दगीमा बनाएको थिएन।
अनि सुगर कम्ती किन गरेको?
अनि तिमीलाई हजुर
है यो मिठाउनु छैन है।
खै थाहै छैन, अब आयो 9 बजे।
ओहो, खै चलिरहेछ त चौधरी।
त्यसो भोलि त अब छुट्टी हो, भोलि चाहिँ होइन। ल हामी त खाँदैछौँ दाइ।
के छ आज खाना उता?
सब्जी।
आमामा, के हो, लाइभमा बसेछ कि केटाहरू? हैट, जानुपर्छ।
9 बजे झर्नु ल दाइ।
ल ल
9 बजे मात्र आउँछ अरे आयो भने।
हुन्छ हुन्छ, त्यतिखेर झरौँ न एकचोटि।
9 बजीतिर झरौँला कि।
9 बजे एकचोटि झरेर।
ल हुन्छ हुन्छ। अनि लुगा त अब आज पनि आएन भने त छ तिम्रो फेरि पनि एक्स्ट्रा छ अझै छ
नै छ। तिम्रो? हाम्रो छ।
एउटा छ। आज त आउनु पऱ्यो नि त ल फेरि।
अनि भोलि कसरी हामी जानुपर्छ?
यहाँ सुन थारू, चिनी धेरै लगायो भने धेरै खान सकिँदैन यो केक, कुरो बुझ्यौ? ठिक्क लगाएपछि चाहिँ नि अलिकति खान सकिन्छ। खाइसकेको चाँडै अब आम्मो आज त सनाक सुनुक पुरै चिल्लै बनाएर खायो थारूले यार। त्यो झोल खान्छ भने भोलि लिएर जाऊ बिहान। चुल्हा चिल्लो छैन हेर्नु ल
त्यो केसमा त्यो त्यो केसमा हाल्ने।
गाइज, ल हेर्नुहोस् त, मिठो भएपछि त चिल्लै बनाउँछ नि त। चिल्लै मात्रै होइन, चाटी चुटी पनि भयो त। गाइज अहिले चाहिँ खाना खाइसकेर हात धोएर पनि आइसकेको। अनि यहाँ भाइ चाहिँ हुनुहुन्न नि त, अनि भाइको लागि पनि लिएर आएको थिएँ। अनि भाइलाई चाहिँ मैले यसो भनेर राखिदिइरहेको छु के थालमा, खिर खानु भाइ है भनेर
कुन गीतमा नाचेको छिटो भन न शिशिर। किन चलेको तँलाई?
राखिदिएको छु। अनि भाइले पकाएर हेर्नुहुन्छ, खानुहुन्छ होला। अनि त्यस पछाडि यो खिर चाहिँ कस्तो छ भने म तपाईँलाई अलिकति देखाउँछु है त। यो चाहिँ मैले सादा टाइपले पनि बनाएको हो।
अनि रिमोट के दियो ओके नै पटाइ
यसमा चाहिँ अब यस्तो छ, हेर्नुहोस् त, यस्तो छ।
रिमोट कसले दियो?
अनि यसमा चाहिँ मैले अब के के लगाएँ त भनेर भन्दाखेरि त्यस्तो खासै स्पेसल त मैले केही पनि हालिनँ।
बोल्दैन अनि बाबासँग लजाउने।
सिम्पल टाइपको, जस्तै सुरुमा दुध लगाएँ, अनि त्यस पछाडि सुकमेलहरू, अनि सुकमेलहरू एड गरिदिएँ। अनि सुकमेलहरू एकछिन पर्खिनुहोस् है। अनि सुकमेलहरू पछि सुकमेल, त्यस पछाडि ल्वाङहरू, अनि त्यस पछाडि काजु, अनि हल्का चिनी लगाएर चाहिँ बनाएको।
लाजले भुटुक्क भयो क्या हो?
तर कतिपयलाई चाहिँ के भयो भन्दाखेरि अब अलिकति चिनी कम्ती भयो भन्ने कुरा नि भयो, तर कतिपयलाई चाहिँ एकदम बेस्ट भयो भन्ने भयो।
छिटो भन शिशिर।
त्यही भएर चिनी कम्ती खानु नै राम्रो भन्ने हिसाबले चाहिँ बनाएको। सो एकदम ठिक थियो, राम्रो थियो, राम्रो मान्नुपर्छ। जिन्दगी फर्स्ट टाइम पहिलोचोटि बनाएको हो नि त, त्यही भएर खासै थाहा पनि भएन। स्वादिलो थियो। त्यही हो, अब हामी अर्को भिडियोमा भेट्नुपर्छ है। एकछिन साथीलाई हेरौँ कस्तो छ।
नै बोले त बिहान खान नै पाइ मिठाई एन्टे।
कहाँ होइल बा? गाई यहाँ अलिकति चिनी पुगेन यता। यता हाम्रो भाइलाई ठिक्क भयो। अनि भाइलाई मैले अघि नै फोन गर्नु, भाइलाई मैले अघि नै फोन गर्नु भनेर सोचेको थिएँ।
कस्तो गजब दिमाग खराब।
फेरि कस्तो भयो भने ठ्याक्कै थारू पनि आइपुगेको, अनि लु भात लिएर आउँ भनौँ, भात लिएर आएपछि ल अनि त्यत्तिकै भात खान थालिहाल्यो क्या। भाइ कतै सायद टाइम पास गर्नु जानुभएको होला भनेर चाहिँ।
भलिबल खेल्ने ग्राउन्ड खोज्दै हिँडेको, एक राउन्ड हानेर उहाँ हामी रेड लाइट थियो नि खैतुन जाने, उहाँ पुगेर फेरि पुरै घुमेर आएको, कहीँ भेटाएन।
भेट्नु भएन है। त्यसो भए त त्यो एउटा ठुलो असुविधा पो रहेछ त।
चारसम्म भए त हुन्थ्यो।
अब भोलि छुट्टी छ, यसो त्यहाँ हेर्नु पर्यो बाहिर निक्लेर के कस्तो रहेछ भनेर।
म पनि हाफ डे आउँछु जस्तो लाग्छ सायद।
होइन, आज के भयो भने हिजो दुध मागेको थिएँ अलिअलि, अनि दुध र चामल हिजै राखेको थिएँ। अनि कस्तो हुँदो रहेछ, मैले जिन्दगीमा बनाएको चाहिँ थिएन है, मैले बनाएको थिएन।
तपाईँले पकाउनु भएको सही छ, सही छ।
अनि बिहानै गएर अनि हल्का काम गरेर बनाएर त्यो एउटा नेपाली दिदी आएको थियो, अनि त्यो दिदीलाई पनि दिएँ।
रहेछ रहेछ अलि यति सुगर भएको भए राम्रो हुन्थ्यो है, होइन?
अनि सुगर ठिक्क नै हालेको क्या थाहा, अब धेरै पनि उयो हुन्छ भनेर।
त्यो त तिम्रो लागि ठिकै त्यो ठिकै छ, अलि ठिकै
सुगर पिवाला ठिक छ क्या, यतिको ठिक छ क्या।
अँ।
ठिकै।